मलाई हाम्रो देशको कला संस्कृति चाडपर्व अत्यन्तै नै मनपर्छ। जुन रूपमा हामी सामु यस कला संस्कृति चाडपर्व रहेको छ, पक्कै पनि हाम्रो पुर्खाको then भन्दाखेरि कसैको दुई मत नहोला। सो ताल्चीखेल स्थित नरविनायक गणेश मन्दिर तथा ललितेश्वर महादेव पार्वती मन्दिरमा वार्षिक पूजा रहेको थियो। यसमा मैले पनि सहभागिता जनाउने मौका पाएँ।
अनि ठुल्ल्याडी आज के पर्यो भन्नु त एकचोटि।
हाम्रो मन्दिरको वार्षिक पूजा, अब अहिले चाहिँ वार्षिक पूजाको कार्य शुभारम्भ भएको छ। त्यसमा व्रतालुहरू चाहिँ त्यहाँ पूजाआजामा व्यस्त हुनुहुन्छ। अनि त्यसपछि आगन्तुकहरूलाई प्रसाद ग्रहणको लागि चाहिँ 1-2 बजेपछि सुरु हुन्छ। अनि नाचगान भजन कीर्तनहरू हुन्छ। अब यहाँहरू हेरेर बसिरहनु भने स्थानीय टोलवासीहरूलाई यो नरविनायक गणेशमा चाहिँ पाल्नुभई प्रसाद ग्रहणको लागि पाल्नु हुन म आग्रह गर्दछु।
धन्यवाद ठुल्ल्याडी।
ल हस्।
मन्दिर प्राङ्गणमा पूजा तथा यज्ञ हवनको कार्यक्रम रहेको थियो भने यसलाई समापन गर्दै हुनुहुन्थ्यो हाम्रो बाजेहरूले। यस पूजा कार्यक्रममा चाहिँ महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो।
ल सबैले आचमन गर्नुभयो।
व्रत बस्नेलाई मात्रै है बाबु।
औँठी लाउने को छ?
औँठी तिमी लाउने हो र? बस्दैन तिमी, नबस्ने भ्याउँदैन अरे।
यस वार्षिक कार्यक्रममा चाहिँ पञ्चेबाजाको पनि मिठो ध्वनि गुन्जिरहेको थियो। यस वार्षिक उत्सवको पूजा कार्यक्रम चाहिँ केही नभने पनि 2-3 घण्टा चलिरहेको थियो।
काय नमः ऐसे काय नमः वायव्ये बलवर्धनाय नमः। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति हरि ओम।
हाम्रो गुरुबा मोबाइल हेर्दै मन्त्र उच्चारण गरिरहनु भएको देखेँ मैले। आधुनिकतामा पनि आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्न मिल्छ भनेर यो ज्वलन्त एउटा उदाहरणले मलाई अत्यन्तै खुसी दिलाइरहेको थियो।
समे वरिहासरे ओम कल्याणम ओम कल्याणतु ओम शान्ति ओम शान्ति ओम शान्ति राप शान्ति रुहामादेवी रामं देवान् ज्योति।
अनि अङ्कल आज के हो भनिदिनु।
आज हाम्रो श्री नरविनायक गणेश मन्दिर तथा ललितेश्वर महादेवको दोस्रो वार्षिक पुण्यतिथि। मैले हिजो हाम्रो 15 वडाको सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई चाहिँ मैले निमन्त्रणा पनि गरेका थिएँ। उहाँहरू आउनुहुन्छ र प्रसाद ग्रहण गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास रहेको छ। यहाँ अब बेलुका भजन कीर्तन र आरती हुन्छ। धन्यवाद।
अनि पूजा सकिएपछि बाजेको हातबाट टीका लगाउने कार्यक्रम रहेको थियो।
धीरस्तु ऐश्वर्यमस्तु बलमस्तु क्षयस्तु अस्तु।
हो ल अहिले बल्ल बुझ्यो। ल बिस्तारै कहाँ यो?
उतै हो।
यता भान्सामा भने अर्कै माहौल थियो। चिया, पुरी, तरकारी, खिर जस्ता पकवानहरू पाक्दै थियो।
भिडियो
उमाल्नु पर्छ है, उमाल्नु पर्छ।
के पाक्दैछ दिदी यहाँ? चिया पाक्दै हो?
खिर पकाउँदैछ, खिर पनि पाक्दैछ, चिया चना नि पाक्दैछ, सबै पाक्दैछ।
यहाँ सबै पाक्दैछ है। ल ल ल। मम्मी, आज कार्यक्रम कस्तो हुँदैछ त?
अब आजको कार्यक्रम त एकदम रमाइलो भएको छ है, एकदम आनन्द भएको छ भगवान्को आशीर्वादले है।
रमाइलो भएको छ मम्मी?
हामीले यो पूजा गर्न पाएको त यति खुसी भएको छ भने यो आत्मा
आज गर्मी त्यति साह्रो महसुसै भएको छैन, पत्तै भएको छैन है।
गर्मी त यो पत्तै भएको छैन नि, गर्मी पत्तै भएको छैन, एकदम रमाइलो भएको छ है त।
ल हस् हस्।
हाल्देऊ त, तिमी हाल्दैनौ?
हो, शिवरात्रि पनि गाली।
कसले भने हाल्दैन? तिम्रो मम्मीले भने होला।
हजुर, युट्युबमा हालिदिन्छु नि भाउजू म।
हेर्ने केमा? युट्युबमा हाल्देऊ न, हुन्छ के?
सबैले हेर्नु, सबैले खिचेको छु। हजुर, सुबिन बिष्टै सुबिन बिष्टै छ, हेर्नु न।
हजुरको युट्युब नाम हुन्छ के? हाल्देऊ के नि हुन्छ?
मम्मी, भाउजू, दिदी, होइन बहिनी, बहिनी, मम्मी,
दिदी बहिनी दिदी बहिनी
आन्टी, आन्टी भने मैले।
म त फुपू हो कि दिदी हो?
हजुर, फुपू, दिदी दिदी दिदी,
म फुपू हो कि दिदी हो? दिदी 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 फुपूहरूले किन पर बनाउनु? दिदी बहिनी नजिक बनाए पनि आलु रेडी हुँदैछ, उहाँ लाखपति।
आलु के रेडी हुँदैछ। ए ऊ त्यहाँ।
अचारलाई चाहिँ म ठिक पार्दैछु है।
ओहो, यो चाहिँ हाम्रो छोले भटुरे जस्तै होइन, खिर। आन्टीलाई धेरै धेरै धन्यवाद आन्टी।
धन्यवाद दिनु भएकोलाई पनि धन्यवाद है।
अचारको नाम पनि खिचौँ।
यो अचार हो।
सबै खिचौँ, जे जे होला होला है। आफ्नो भाइले खिच्या बेला
पूजा सकेपछि लाखबत्ती बाल्ने कार्यक्रम रहेको थियो र लाखबत्ती बाल्नु अगाडि केही समय चियापानको लागि समय छुट्याइएको थियो भने त्यस समयलाई पनि सदुपयोग गरी नाच्ने गाउने काम भएको थियो।
पोहोर पाँच गाँस्दाखेरि ठुलो आमा होइसिन्थ्यो है, पाँच गाँसे है। अनि पाँच गाँसेको भोलिपल्ट कि पर्सिपल्टबाट बिरामी भयो हो ठुलो आमा। एक वर्षै भयो कि है।
चियापानको विश्रामपछि लाखबत्ती बाल्ने कार्यक्रमको तयारी हुँदै थियो।
लाखबत्ती ल्याउने उखु पनि ल्याइदिनुहोस् न। बहिनी यता अघि लाखबत्ती ल्याएको ठाउँमा
लाखबत्ती बाल्नुको मुख्य कारणमा सकारात्मक परिवर्तन, बलियो भाग्य बनाउन वा कुनै पनि आउन सक्ने घटनाहरूको मार्ग परिवर्तन गर्नको लागि गरिन्छ। घिउ वा तेलको प्रयोग गरी बाटिएको कपासको धागो सामान्यतया मन्दिर वा तोकिएको ठाउँमा योग्य पुजारीद्वारा पूजाआजा गरी बालिन्छ। लाखबत्ती बालिसकेपछि यतापट्टि महिला समूह नाच्नको लागि कसिएको मलाई भान भयो। मैले पनि सबैजनालाई नाच्न आग्रह गरेँ र जुन मेरो क्यामेराबाट कैद भयो तपाईहरू सामु प्रस्तुत गर्न खोजेको छु।
पैसा मिलेगा, पैसा मिलेगा, पैसा मिलेगा, पैसा
केही समयको नृत्य विश्रामपछि वा भनौँ लाखबत्ती बालिसकेपछि गुरुको हातबाट टीका लगाई आशीर्वाद लिने क्रममा थियौँ हामीहरू।
आजको कार्यक्रमबारे केही भन्नुहुन्छ कि अङ्कल?
अब पूजा हो, वार्षिक पूजा राम्रो छ, जो
हिमाली टिभीमा आउँछ,
अलिकति सबै मिलेर राम्रो भएको छ, त्यति हो। राम्रै गरेका छौँ, अब सबै मिलेर राम्रो भएर भएको छ, अब त्यही त हो।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैजनाले हेर्नुभयो होला आजको भ्लग चाहिँ होइन। यो भ्लग चाहिँ हाम्रो टोलमा आयोजित पूजाको विशेष कार्यक्रम अन्तर्गत थियो भने अब हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जस्तै 4 बजेतिर चाहिँ कस्तो छ भने भजन कीर्तनको कार्यक्रम रहेको छ होइन त अङ्कल?
यस,
अनि कति बजीसम्म हुन्छ होला?
हाम्रो 7 बजीसम्म।
बेलुका 7 बजीसम्म भन्नुहुन्छ अङ्कल चाहिँ। अब त्यही हो, हेर्दै जाउँ 7 बजीसम्म कतिको खिच्न भ्याइन्छ भ्लगको चाहिँ। अब त्यही 1-2 दिनमा चाहिँ भ्लग हालिदिइहाल्छु म होइन त अङ्कल?
यस यस।
ल है त, सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा चाहिँ अहिलेसम्म चाहिँ। यता मन्दिरमा चाहिँ आरतीको लागि बत्तीहरू राखिँदै थियो भने अर्को टोली भजनको लागि तयारीमा लागिरहेको थियो।
चर्चित लोकप्रिय बाबु हामी सबैका सुपरिचित विपुल खतिवडा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, नमन छ। त्यसै गरी भक्ति सङ्गीत प्रस्तुतिकै क्रममा आफ्नो दिनलाई अत्यन्तै भगवान्सँग सामिप्यता गाँस्नको लागि अहोरात्र खटेर रहिरहनुभएका हाम्रो मिना नेउपानेज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। एवं रूपमा हामी आगन्तुक कलाकार साथीहरूलाई यसै गरी उद्घोष गरेर परिचय गराउँदै उहाँहरूको प्रस्तुतिहरू हामी श्रवण गर्नेछौँ भने र तपाईँहरूको माझमा सबभन्दा पहिलो भगवान् श्री गणेशजीको प्रस्तुतिको क्रममा रहेको छु। म तपाईँहरूकै शुभचिन्तक शुभेच्छुक कुबेर केसी, यहाँहरू सबलाई नमन छ। मुक्तिनाथ भगवानको, नाना विनायक भगवान गणपति महाराजजीको जय जय भनी सबै भक्तको।
कसको नाम हो यो?
यो पखै यो मलाई नाम याद थियो, त्यो नाम बिर्सेँ मैले।
हजार नाम चाहिँ लेखिदिनु पर्ने। सुरेश दाइले 2000।
महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भक्ति मुक्ति प्रदाय।
यसरी आयोजना गरिएको ताल्चिखेल चोकमा चाहिँ वार्षिक पूजा कार्यक्रम समापन हुने क्रममा रहेको थियो। भजन पछिको कार्यक्रम आरती थियो भने आरती सँगसँगै भजनको मिठो गुन्जन पनि गुन्जिरहेको थियो र आरती पछि भने कार्यक्रम लगभग लगभग समापन गर्ने अवस्थामा पुगिरहेको थियो।
सक्यो भने त अङ्कल आजको कस्तो लाग्यो अङ्कल तपाईँलाई आज?
सक्यो सक्यो, एकदम रमाइलो, एकदम राम्रो भयो, सक्सेस भयो होइन।
है
त्यही हो बाबु, खुसी, we are all happy.
thank you uncle. Aunty कस्तो भयो भने?
आजको कार्यक्रम एकदम राम्रो भयो, सम्पन्न, खुसी छ एकदम।
राम्रो भयो? खुसी लागेछ?
सोचेको भन्दा राम्रो भयो एकदम।
खुसी त यहाँ छ नि। ए होइन, यो खुसबु झुकी।
हजुर
मम्मी कस्तो भयो आजको?
त्यस्तै भयो आज, रमाइलो त्यस्तै भयो।
त्यस्तै भयो, जस्तो थियो त्यस्तै भयो ठुलो मम्मी।
जस्तो थियो त्यस्तै भयो, राम्रो भयो।
दामी आज।
आन्टी कस्तो भयो आजको?
हजुर रमाइलो हो छोरो, रमाइलो हो, थाकेको छैन।
रमाइलो भयो? थाक्नु भएन? थाक्नु भएन तपाईँ? रमाइलो भयो? रमाइलो भयो?
हामी
के के खायो तिमीले आज? कस्तो भयो ल?
रमाइलो भयो, रमाइलो भयो छोरो, रमाइलो एकदम राम्रो लाग्यो मलाई, एकदम धेरै खुसी लागेछ।
रमाइलो भयो। आन्टी कस्तो भयो? एकदम राम्रो, धन्यवाद।
ल ल ल असाध्यै रमाइलो भयो छोरा, सोचे भन्दा बढी भयो, असाध्यै रमाइलो भयो।
मम्मी कस्तो भयो आजको? रमाइलो भयो हो? आन्टी
हजुर एकदम रमाइलो भयो, एकदम रमाइलो भयो, एकदम खुसी।
रमाइलो भयो? हाम्रो आन्टी कस्तो भयो? रमाइलो भयो आन्टी? रमाइलो भयो है।
रमाइलो भयो।
यस भ्लगलाई अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।